यो गुड मर्निङ साथीहरू, हाम्रो हिमाली ब्लगमा welcome छ। आजै अब हाम्रो दिदीहरूलाई घुमाउने भने कहाँ? यतैबाट? होइन होइन, यतैबाट, यताबाट हिँड्छ।
छोरी छोरी यता बेबी यता होइन होइन, आउने आउने आउने, यहाँ म बोक्छु।
ल जाम जाम ड्याडी ड्याडी, ल आउँछु म। बोक्ने बोक्ने रे।
यस्तो गर्छ कि यो त मलाई त
यसो समात त ल, बोक त ससा।
कहाँ बोक्ने, ससाले बोक्न पनि सक्दैन।
बोक बोक, सक्छ सक्छ सक्छ।
खै देऊ होइन देऊ यो
तपाईँको घाउ।
हुँदैन अहिले अलि अलि
मेरो कान्छी अलि सन्चो नहोला जस्तो भइरहेछ है बिचरा।
यहाँ हेर्नु त, यस्तरी खिच्ने भनेको तिमी टाउको मात्र राखेर त्यही छ भित्र।
के कता?
जुस खै टिकट दियो त्यहाँ मेरो जोचुको जुस खै।
अँ जाऊँ जाऊँ। हेलो हेलो हेलो, मेरो कान्छी अलि सन्चो भएन बिचरा, आज स्कुल पनि गएन, घरमा बसिरहेको थियो। फेरि हामी यता आउने बेला पछि पछि लाएर अब के गर्ने, घुमाउने ठाउँमा घुमाउने भनेको बाहिरको मान्छेहरूलाई पोखरामा डेभिस फल, फेवाताल, सारङकोट अनि स्तूपा। हुन त डेभिस फल त रमाइलो पनि छ हौ। एकछिन एकछिन, चिसो चिसो चिसो। ओम नमः शिवाय।
कान्छी हेर
ल पानी अझै त्यति साह्रो नसुकिया रहेछ यो। पानी पर्ने सिजनमा त यहाँबाट भुजुजुजुजु उस सबै उस हुन्छ।
गर्मीमा आउनु पर्छ।
हाम्रो कारेनको एजुकेसनल टुर भइरहेछ यो चाहिँ। बिचरा दिदी हत्तेरी कारेन राम्रो छ हेर यो डेभिस फल एजुकेसनल टुरमा आइरहेछ तिमी। जसले जे भने पनि
पापा म त सकेँ।
हो बेबी आउने। मेरो कान्छी ड्याडीसित घुम्नु अलि नास उस भयो, अलिकति हल्का सन्चो सन्चो बसेन क्या त्यही हेर। हेलो भन्नुहोस् न, हेलो भन्नुहोस् न कान्छी। फेरि अलिअलि सन्चो नहोला जस्तो भएन, फेरि घरबाट छोड्न राख्न लाग्यो, फेरि पछि लागेको लागि गरेर फेरि कल किन रुलाउने भनेर फेरि यसो नानीलाई पनि लिएर आएको। ए मेरो गुडिया हो, लु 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 लु, ओइ जस्तो जे भयो भने पोखराको मेन एट्र्याक्सन हो नि त डेभिस फल भन्ने कुरा। यहाँ अहिले चाहिँ अलिकति अब जाडो जाडो महिना भयो नि त, त्यो झर्ना सुक्यो। ल बेबी ड्याडी फोटो खिच्नु ल, हेलो भन्नु न उता, उता हेलो भन्नुहोस् न यता, हेलो।
हमेसा 24 घन्टे।
अलिकति अलस्सै भइरह। ल ल खिच, यी हेऱ्यो खिच न, हेऱ्यो यस्तो डेन्जर इलाका छ, अब खिच्ने नै यही त
एक
मलाई डर लाग्यो फेरि।
डराएर हुन्छ।
यहाँ पानी नभएर तिमीलाई त्यस्तो फिल भएको?
झन् पानी पऱ्यो भने कस्तो डर हुन्थ्यो यहाँ। ए पानी भयो भने त यहाँ माथिबाट सुलुलु सबै यहाँबाट झर्थ्यो।
पानी परेर हो। उही के भएर यो बार लगाएको कारण खस्छ भनेर
अनि
मान्छे कसरी खसे यहाँबाट?
पहिला जमानामा ऊ उताबाट नुहाएर आएर खस्याएर कि ऊ त्यतातिर नुहाउनु गएको थियो अरे, त्यहाँ नुहाउँदा चिप्लिँदा चिप्ली चिप्लिँदै
नुहाएर आएको अरे क्या? होइन, खुट्टा चिप्लेको अरे, खुट्टा चिप्लेर अनि लडेको अरे क्या।
यसरी। डेभिस फल जमाना कति वर्ष, 50 वर्ष बेसी भइसक्यो।
50 वर्ष अगाडि।
तर आज चाहिँ यहाँ चाहिँ गेस्टहरू चाहिँ हुन त यो ठाउँमा आउने गेस्टहरू प्राय मोस्टली इन्डियनहरू बेसी हुन्छन् होइन, त जो आयो नि गेस्ट आयो मान्छेको चहल पहल भयो हुन्थ्यो। मेरो छोरी अहिले अझ अलि सन्चो छैन बिचरा, घरमा पछि लाएर गएर बस बस भन्यो त फेरि बिचरा होइन। यो सरप्राइज दिएको त अलि बिचरा सातो गर्छ कि क्या हो, यसो गएर यसो झारफुक गर्नुपर्ने पर्ला जस्तो छ।
बिहान बसमा।
अहिले मेरो कान्छी केटकेटीहरू होइन, बिचरा अस्ति नै देखेर बाबा मम्मीहरूलाई मिस गरिरहेको थियो।
तपाईँ आउने भयो भने आइतबार मिल्नु
अनि हिजो फेरि हामी झस्स गरेर यसो सरप्राइज दिने यसो गएको, बिचरा अहिले नर्भस भयो, हडबडी भयो।
जोना भाइ अब नानी छुट्टी छ, यो पनि
अब ड्याडी अब मोमो खान्छ हस्, हुन्छ ओके होला।
यदि अब तपाईँ भोलि नै
अब हाम्रो दिदीहरूलाई यतातिरको अस्ति नै लास्ट टाइम हामीले खाएको कुनाको त्यो चैल होइन, चैले होइन के थियो, लिटल टिबेटको यतापट्टि एउटा मोमो छ हो, त्यो पछाडिमा त्यहाँ लगेर मोमो खुलाउनु पऱ्यो, त्यहाँ सुप मोमो। आज जाडो जाडो पनि छ म यसो।
कि नभए अब के गर्ने कारण अब कति छ उसको प्लेनको कति छ
यो चाहिँ माइक टेस्टिङ, माइक टेस्टिङ हेरौँ यो यसको क्यामेराको कतिको साउन्ड कतिको राम्रो रहेछ। यो चाहिँ मैले हेऱ्यो क्यामेरा नजोडिकन बनाएँ, यो डिजेआईको माइक नजोडिकन बोलिरहेको छु, कतिको साउन्ड क्लियर आउँदो रहेछ।
भोलि त्यसलाई प्लेनमा पठाएर म पछि शनिबार आउँछु।
गोप्रोको चाहिँ साउन्ड चाहिँ अलि राम्रो जस्तो लाग्छ, तर यसको चाहिँ मैले त्यति साह्रो त्यो वायरलेस माइक नलगाइकन त्यति साह्रो भिडियो बनाएको छैन।
अनि शनिबार आएछ नि त, अनि आइतबार त पुग्नु भयो।
Hello hello hello, mic testing, mic testing. हाम्रो ससाहरू त्यहाँ चाहिँ फोटो खिच्दैछन् त्यहाँ बसेर घरमा। डेभिस फलमा आएर यो घरको फोटो नखिचे त के रमाइलो भएन र। ल ल ल मेरो छोरी, ल ल विस पोइन्टमा ल विस माग्नु त ल कान्छी ल स्याबास।
एउटा विस गर होइन।
ओ ल ल ल अर्को नि फाल्नु ल, ओ ल अर्को नि, ओ ल भोलि ग्याम्बाको घर जान पाउँछ होला, विस गर्नु त ल।
ल ल अर्को पनि भोलि होइन आइतबार।
ए के हो अब यसमा रुल के हो, के भएर के पाउँछ?
वा प्लेनमा
I don't know, wish गरेको थियो।
होइन म विस गरेर छोडिदिनु
ए ऊ भगवान्को चरणमा पुग्यो भने विस पुरा हुन्छ अरे। ल ल ल ल छिटो
मेरो त पुगेन एकचोटि नि।
पुग्छ।
छिटो गर त, पुग्छ पुग्छ।
They they they.
अझ यस्तो एउटा कप राखिदिनु पर्ने क्या, अनि त्यहाँ पऱ्यो भने विस होइन, एउटा होइन कि तरिका के मान्छे पैसा व्यापार पहिला उस
त्यो पानीको फोर्सले पनि हुँदै हुँदैन नि भगवान्लाई टच। तर यो छ नि भगवान्को नजर, भगवान्लाई छुने मात्रै
जे भने पनि एउटा व्यापार त हुन्छ, मान्छेले एउटा कप राखिदिने कि त्यहाँ, अनि मान्छे त्यहाँ पऱ्यो भने विस भन त्यस्तो त्यस्तो एउटा भनिदिने के भयो त नि होइन।
मलाई एउटा
ल मेरो कान्छी ल ल फाल्नु त ल, ओइ ओइ
मोमोस।
ल ल ल फाल्नु त ल ल ल बेबी ल
I think मैले एउटा स्ट्राटेजी भेटाएँ।
ल ल ल कस्तो स्ट्राटेजी हेरौँ तिम्रो। ए गएन
ला, टु मच फोर्स। त्यहाँ गऱ्यो भने त्यहाँ जान्छ नि त।
गएन कारेनको भएन सोसार दिदीले
सो स्याड।
भगवान्लाई छुँदै ठुलो कुरा हो।
फालिदिनु भन ल भएन रे।
भोलि जोसनालाई लग्ने हो म। के प्लेनमा जाने हो? विकली हो।
जो छु त पछि सन्डे काठमाडौँ जाने होइन। हो मेरो बेबी ग्यामालाई भेट्न जाने फेरि हस्। हो आज साह्रै लोसे भयो यार फेरि खाना खानु दे।
छोडेन कि नि
ल साथी हामी चाहिँ फेरि आज पनि याक रेस्टुरेन्टमा आएको क्या, यहाँ चाहिँ दिदीहरूलाई होइन, ठ्याक्कै दिदी डेभिस फल घुमिरहनु भएको थियो।
रेनी यम्मी
सो
यो चिकन
चिकन मोमो ल त्यता चिकन मोमो, यो चाहिँ हाम्रो बफ मोमो, मेरो चाहिँ फेभरेट अलवेज बफ मोमो। तर म सबैभन्दा खानुभन्दा अगाडि चाहिँ हल्का यसरी अलिअलि हाल्छु दिदीलाई मेरो स्टाइल।
यम्मी यसो गऱ्यो यो सानो
होइन, पहिले भन्नुभएको थियो दिदीलाई एकदम मनपर्छ अरे क्या दिदीलाई। म खाएँ है,
यस्तो हाम्रो सासा के खान्छ
नानु एउटा बफ मोमो,
म यो खान्छ खान्छ।
यो के सुप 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 नभइकन त मलाई मोमोमा मजै लाग्दैन।
एउटा बफ मोमो
ए हड्डीको सुप यो चाहिँ
ए, मैले एउटा मात्रै खिच्दै चाहिँ फोटो,
यहाँ भनेको खाट्टे हड्डी सुप पाउँछ।
मैले एउटा मात्रै खिच्छु चाहिँ।
सर्क्यो सर्क्यो। तपाईँ यसो गर्नु न, हेऱ्यो यिनीहरू मिक्स गर्नु न सुपमा, अनि यस्तो गर्ने वान बाइट लिने, अनि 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 हाम्रो स्टाइल भइरह।
आधा खानु होइन अङ्कलको स्टाइल यो ल यसो गर ल।
ओहो मेरो बेबीलाई मोमो खुवाइदिनु न ल।
मोमो
ओके ल बेबी मोमो
अँ
किमा नुडल पनि
खाने आइज त।
किमा नुडल, ल किमा नुडल पनि आज सबैको बिचरा लोसुस भएर बसेछ।
यो सन्चै छैन आउ त। मोमो खाने
मोमो खानु ममा, मोमो खानुहोस्, मोमो खानुहोस्।
होइन, यो सन्चो छैन क्या, यसलाई फुकाइदियो
अहिले उता क्लिनिकमा उस गर्नु पऱ्यो। यो चाहिँ हाम्रो किमा
यसलाई उसको सन्चो छैन, यसलाई भित्रैबाट के भएको छ कि हिजो यसलाई के खुवाइदिएको थियो भन त, किमामा राख।
किमा नुडल पनि यहाँ।
उसरी निकालेको हो के।
ओ कति कायदाको मोमो छ।
किमा एउटा मात्रै मगाउ।
यो चाहिँ याक रेस्टुरेन्ट, यो चाहिँ सेकेन्ड टाइम अस्ति नै आएको थियो, त्यतिखेर किमा नुडल खान पाएको थिएन, मोमो मात्रै खाएको थियो। त्यो चिकन मोमो कस्तो छ?
मिठो छ।
मिठो छ? बफ मोमो जति मिठो त हुन्न होला हौ।
तर होइन, उसलाई एलर्जी छ कि।
बफ मोमो उता उता हाम्रो
कुन बेला हुन्छ थाहा हुन्न।
सुप चाहिन्छ र?
सोया
लाफिङ छैन अरे कारण।
लाफिङ अर्को ठाउँ पाउँछ।
अलि खाम्ला नि।
उसको ससेज आउँछ, खोल्ने, यो खोलाइदिन्छ है।
खोल्ले खोल।
अहिले आउँदैछ उसको।
अहिले आउँछ।
हुन्छ।
आउँछ।
अब त सुप ट्राई गरौँ।
यस्तो मोमो खाना चाहिँ फिलिङ चाहिँ छुट्टै मजा।
ए नै।
त्यसरी खाने हो।
ओ पिरो।
यसमा यसो डुबाएर खानु नि अचार, यो अचार अलिकति हाल्नु। मेरो खान्छ भात।
मलाई चाहिँ यत्तिकै यसको ओरिजिनल खानु मन
मोमो खाने बेबी चिज मिठो छ, मोमो खानु न यो अलिकति।
नै, उसलाई इच्छा छैन, इच्छा छैन।
के खाने बेबी?
यसमा
केमा केमा?
उता पेपर दिदी ऊ।
ससेज आयो
ससेज। ल ल मेरो कान्छीको लागि ससेज, वाउ।
पानी
पानी लगाइदिनु न है।
ल बेबी सस खानु।
यहाँ छ बोतलमा छ है।
छैन, बोतलमै छ
ल मम्मा
म त तातो पानी लगाइदिनु न।
के खाना खाना रे नि त फेरि।
बाबु यहाँ बोतलमा छ होला पानी। उसलाई केही खानै मन छैन, सन्चो छैन क्या बच्चा भित्रैबाट।
होइन, सन्चो नभएर म त खाउँ।
यो मोमो त म त 5 प्लेट पनि मजाले दन्काइदिन सक्छु यो मोमो त। बडो गाह्रो मोमो छ।
मैले आज एक प्लेटै खाएँ।
ए म त यो 5 प्लेट ल्याएन, ढुटु ढुटु 5 प्लेट भ्याइदिन्छ होला।
बरु सन्चो।
दामी दामी।
टिकट गरिदिइसक्यो। टिकट किनिसक्यो?
छैन।
होइन
अनि तपाईँको नगरकोटको पैसा पे भइसकेको छ।
दामी हो। ए चिकन चाहिँ खामै चिकन हेर बफ जतिको कतिको टेस्टी हुन्छ।
हामी साँच्चैको हुन्छ। कस्तो बफ बेबी ससेज खाने सुरजको खाइदेऊ त।
तर यति मिठो बफको मोमो पाउँदाखेरि
राम्रो। नै उसलाई मासु
चिकन त बफको अगाडि त केही उस नलाग्ने, नपाएको बेला खाने,
ग्रान्डमा भेटेपछि ठिक होला कि
यो चाहिँ ग्राममा भेटेपछि होला कि
भएको बेलामा त
यो चाहिँ
बफ मोमो बेस्ट हो। यो चाहिँ प्लेन सुप मजाको हुन्छ है यिनीहरू। यसमा चाहिँ अलिअलि टिमुरको हेऱ्यो उस, अनि यिनीहरू अलिअलि यसो छर्काएर खान चाहिँ अनि मजा आउँछ।
तपाईँ खाने
होइन, बस्नै चाहन्छु।
बसमा गाह्रो हुन्छ।
यो मोमो त अझै एक प्लेट मगाएर खानुपर्छ। किमा नुडल छ, तपाईँले अझै एक प्लेट मगाएर खानु।
जुस क्या
तपाईँ आफू एक्लै
किमा नुडल लास्ट टाइम हाम्रो एकजना बहिनीले किमा नुडल नि
एयरपोर्टबाट
एयरपोर्टमा काट्दाखेरि
ट्राई गर्नुहोस् भनिरहनु भएको थियो होइन। सो लास्ट टाइम चाहिँ मैले ट्राई गरेन, लास्ट टाइममा म मोमो मात्रै खान आइरहेको थिएँ। आज हेरौँ। अघि एकजना यहाँ टेबलमा किमा नुडल सबै जिम्दै डल्लै पुरै फालेर गएको थिएँ। मिठो लाग्ने कि किन है के थाहा, उनीहरूलाई मिठो नलागे हामीलाई मिठो लाग्ला। ल चाखेर हेरौँ, चाखेर हेरौँ, चाखेर हेरौँ।
मम्मी
ओ किमा, तर यो नुडल कति मोटो मोटो कस्तो कायदा हुन्छ है।
बरु सुप चाहिँ छ।
कस्तो
किन फाल्यो मोरियो, त्यस्तो नमिठो त छैन, मजाको कति मजाको छ।
सस पनि ट्राई गर,
ओ पिरो चर्को पिरो बनाएको।
थोरै ट्राई
ओहो पिरो छ है कारण
खान्न होला कारण त।
त्यो मलाई
कारण हुँदैन।
तर
वासरुम कहाँ छ?
यहाँ सदा जाऊ त,
मिठो छ, तर यतिको मिठो छ।
सदा।
मिनी गर्ने येलो गर्ने।
अघि एकजना त्यहाँ फालिरहेको अरे प्लेटमा पुरै डल्लै पुरै सबै।
यति धेरै फालेँ म त फेरि मिठो लागेन कि भनेर, तर बिचराको टेस्ट आज अलिकति बिग्रिएको रहेछ।
एनर्जी लो।
तर यो चाहिँ मिठो छ। किमा आलुमा यसो लततत पुरै ससले भरिएन भने मजा लाग्दैन कि। ससले चाउमिनलाई पुरै लततत दल्न पर्यो। ल हाम्रो एकजना बहिनी छ कि यहाँ कता याक रेस्टुरेन्ट भनेर भनिरहेको थियो, त्यो बहिनी उसले चाहिँ ल आऊ भने भन्न त ओहो मोमो सुपर फास्ट यसरी होइन।
बिफको।
अच्छा मोमो खाने कि खाने? खाइरह दामी हो मोमो। लिनु लिनु लिनु,
ए म सक्दैन।
म त फेरि एक्स्ट्रा मगाइदिएँ।
सुप मगाउनु पर्ला जस्तो।
मोमो तातो तातो खाएको बेस।
सुप मगाइथिएँ अर्को।
मेरो यहाँ चाहिँ एकछिन मगाउनु चाहिँ न
म चाहिँ सक्दैन बाबु, यो पिरोले त मलाई गाह्रो गराउँछ।
म नि खान्छु।
ससा म खाइसक्यो।
ए एक चम्चा खानु न,
ससा
ससा ट्राई गरेर के मान्नु र, एकछिन बन्द गरेर त।
ट्राई गर।
ल हाम्रो ससाले नि पिरो मिठो लाग्यो अरे, त मिठो छ हौ।
मिठो छ र।
यो खिमा नुडल
कुकुरलाई कुकुरलाई दिन्छु है, कुकुरलाई दियो त।
त्यो
गुड गुड। मलाई जेनीको याद आयो। मासु खानु। जेनीले बिस्कुट खायो होला। अङ्कलले दिइरहेको छु। मम्मी
खाइ बिहान बेलुका आएर त्यो ऊहरू सबै जेनीलाई पानी दिने, ऊ गर्ने, कुकुरहरूलाई अनि फिसलाई उ गर्ने गरे।
तर मोमो खाएर यत्तिको मजा आउनु त मजा आउँदैन हौ।
कस्टमरहरू सबैजना रिसाइरहेको छ अरे।
अब कहाँ तपाईँ त जहिले
दामी। मेरो छोरीलाई आज के भयो, दिनभरि अलस्सै भएर बसेर ज्वरो पनि थिएन है। फेरि एक मन त कतै लागिरहेको थियो कि कतै यसो केहीले छोप्यो कि केही लागेको त लागु भएको त भएको होइन भन्ने पनि लागिरहेको थियो है। अब यस्तो कुरामा म त्यति साह्रो अलिकति झट्ट उस त गर्दैन, भर त गर्दैन, तैपनि कहिलेकाहीँ फेरि यसो झारफुक गऱ्यो भने फेरि बच्चा छ्याङ्ग भएर खेलिरहेको हुन्छ। त्यही भएर म चाहिँ हल्का खाजा साजा खाएर म निक्लिहालेँ होइन। दिदीलाई अरू हाम्रो दिदीलाई अरू ठाउँमा घुमाउला पनि भनेको सोचिरहेको थिएँ। पामेतिर लगेर माछा खुवाउला भन्ने प्लान थियो, तर बच्चा अलिकति अलस्यै भयो है। त्यसो भएपछि भएन, अलिक भएन भने क्लिनिकतिरै लाने भन्ने प्लान थियो। तर बाटो बाटो आउँदा आउँदा मेरो नानी त फेरि अलिक टाठो टाठो बोल्न थाले। अनि घर पुग्दा त बिचरा बच्चा त अलिक छ्याङ्ग उज्यालो अनुहार गरे के। अनि पछि यसो सोचिरहेको त्यो कतै भनौँ न त्यता पातले छाँगोतिर केहीले छोप्यो कि जस्तो पनि हो, त्यस्तो पनि लाग्ने के मनमा। अब के हो के यस्तो कुराहरू अब कहिले हो पनि लाग्छ, होइन पनि जस्तो लाग्छ। अब हाम्रो दिदीलाई फेरि अर्को कुनै दिन घुमाउला, आज चाहिँ अलिक घुमाउन पाइएन। मेरो छोरी चाहिँ अहिले बल्ल है, अहिले चाहिँ अलिअलि मजाले खेलिरह। बच्चाहरू के हो के छिनछिनमै है के हुन्छ हुन्छ। ल ल अब रुक्नु, वेट
भन न, पापा दिनुहोस् भन न,
पापा दिनुहोस्।
अरू मन्दिर जहाँ
है। Hello hello
I love you daddy भन न।
मन्दिर जाने भनेको कारण नाइ भन्यो,
hello hello
hello.
उसलाई नाइ रे, मन्दिरहरू नाइ रे।
hello, ओइ त्यसरी नै यसरी गर्नु न, यसरी यसरी त्यसरी फर्काउनु मिल्दैन।
यसरी फर्काउनु न।
वेट वेट वेट, रोक्नु रोक्नु।
मलाई दिनु न।
अब मेरो आमा त्यो यो हुँदैन के, यो हुँदैन, यो हुँदैन, यो हुँदैन,
त्यो बस्छ झराएर हो है, त्यही भनेको मैले त्यो बोक्छु
ल ल ल अब फर्कियो।
यसो
यो क्यामेरा त अनि बच्चालाई दिनै हुन्न हौ, भरे पाट टाउको मुन्डी घुमाइदियो भने भरे फेरि होलो के गर्नु लाग्यो बेबी, नगर्नु न, भाँचिन्छ बेबी, नचल्नु न,
तर त्यहाँ बसेन, खाना घुम्न र खाना
म राख्दिनँ, म राख्दिनँ, म राख्दिनँ,
चकचके। ल हो त्यसो, ल यहाँ राखिराखेको ल, म न मम्मीले यहाँ राखिदिनुहुन्छ ल। अनि हेलो हेलो भन्नुहोस् ल। दिनभरि लट्ठे परेर अहिले उफ्रिन्छ चकचके।
मजाले सुत्छ नि।
राजा ओके हाई बेबी, मेरी बियर ग्लासमा हालेर लिएर आऊ मेरो आमा।
जब बियर लिएर मम्मीले ऊ चकचके अहिले
रेडी रेडी गो।
मनन गर्छु।
घुम्न जाने बेला चाहिँ अनि चकचके सुतेर बस्छ, अनि अहिले यहाँ चकचके
एकछिन पख न, एकछिन एकछिन।
म गर्नु, म
बिगार्छ कि बिगार्छ, अरू मेरो क्यामेरा बिगार्लाई डाइलग दिनु त।
म गर्नु ओइ भन्दै थियो नि।
सबै मेरो
मोना मम्मी रे।
जाने पापालाई लिएर नजानेमा हामी मात्रै जाने।
ल हेर्नु, यो चाहिँ बियर खाने बानी लाग्यो, हाम्रो दिदीले बानी लाग्यो, त्यहाँपछि बानी नै
ए दिदीलाई दोष लाउँछौ?
त्यहाँपछि त बानी नै भयो कि यो चाहिँ।
हो, बियर खाने तरिका त मलाई थाहा नि त कसले।
अनि अस्तिको गर्मीमा ठ्याक्कै दसैँ ताकातिर त्यहाँ आएर बियर अलिअलि मुख लाग्यो, नत्र यो वर्ष सबैभन्दा मेरो लाइफको सबैभन्दा धेरै बियर खाएको म खासमा बियर चाहिँ रक्सी खाने मान्छे त होइन, त्यही पनि त यसपालि चाहिँ जस लाइफको यो वर्षको सबैभन्दा धेरै बियर पियो। जाडोमा धरी कस्तो घुटु घुटु गएर त बियर धेरै बानी लाग्न त हुँदैन कहिले कहिले।
भनेन बियर पुन्टे एक दिनमा एउटा पुन्टे खानु, तपाईँलाई मैले भनेन ग्लुकोजको काम गर्छ।
हुन त म यस्तो कि म बियर पनि एक्लै त बसेर त्यति खाइरहेको हुँदैन, त्यो अब कहिले कहिले यस्तो माहौल बस्यो जम्यो भने मात्रै। आगो छ, बियर छ, पिने मान्छेहरू छन् होइन। अब हाम्रो ससालाई जडिया बनाउनु पर्यो,
नहीं, नो।
जडिया बनाउनु पर्यो, जडिया पार्टनर हुन्छ नि।
ससाले रक्सी खायो भने त तहल्का मचाउँछ, फेरि हुँदैन।
के त दिदी, अब त हुँदैन त्यस्तो।
होइन, नपिउनु।
होइन, अब त त्यस्तो हुँदैन भने नि, किनभने त पहिला खाएको भएर। अझै ए यो आज ड्याडी र मम्मीसँग कट्ने, मैले त के गरेँ र?
ल।
हँ, म मम्मीसँग जाने हो? ओ, अनि मसँग नजाने, म मम्मीसँग जाने। त्यसो ड्याडी र मम्मी चाहिँ छुट्टै आउँछ, हुन्छ? तपाईँ म मम्मीसँग जाऊ, म ड्याडी र मम्मी छुट्टै आउँछ। ओके ओके, त्यो नखाऊ नानी, त्यो बटन खाइदिन्छ नि। अब मैले के गरेँ?
दुईजनालाई घटिया नि छ।
नटी।